डर त केही डर छैन, बाघ भालु भयो भने त डर लाग्ने यार।
होइन?
अजिङ्गरको पनि डर लाग्दैन तर डराइ डराइ यार।
मामा के भयो भन्नु त फेरि एकचोटि।
यहीँ आउनु थियो भने यत्रो किन यार।
पाउनै लाग्छ छैन यहाँ हेर्नु त, बाबा यो मान्छे हो कहाँ अल्पत्र पऱ्यौँ हामी। Finally guys we are yes, हामी पुग्यो नदीमा, जित्यो। जहाँबाट छिरेको थियो त्यहीँबाट निस्क्यो यो झाडीको कारणले।
म त यहाँ लास्टमा यहीँ आयो फर्केर यार।
खतरा मेहनत कहाँ गयो मामा। हेलो गाइज, फेरि पनि स्वागत छ तपाईँहरू सबैलाई। आज चाहिँ फिसिङ स्पटको खोजीमा यो खुटिया नदीको किनार किनारमा हिँडिरहेका छौँ म अनि हाम्रो मामा। मामा हेलो गर्नु।
हाई।
हाई। पाउनै लाग्छ छैन यहाँ हेर्नु त, बाबा यो मान्छेभन्दा अग्लो सिरो छ यार हाम्रो। हामी त कन्फ्युज हुन लाग्छौँ कहाँ जाउँ कहाँ जाउँ भनेर।
यार।
रडसड केही नल्याएर आएछौँ हामी, बल्छी सल्छी केही नल्याएर।
योभन्दा पहिला भित्री जानु सजिलो होला भनेर।
मामा यहाँबाट नछिर। मामाको अनुभवमा नजिक नदीकै नदी छ भन्ने थियो, तर हामी कन्फ्युज छौँ। दुईवटा मामा भन्छ त्यस्तै पऱ्यौँ, कहिले नआएका हामी। ए बाटो चाहिँ यस्तो बनायौँ, ए जङ्गलको झाडै यस्तो, कहाँबाट छिर्यौँ छिर्यौँ थाहा छैन। ल ल केही देख्नु भएको छ तपाईँहरूले? ए सिरु कति छ ल, मान्छेभन्दा हामीभन्दा अग्ला अग्ला यी घाँस छन्। अब कहाँ हो कहाँ हो, अल्पत्र पऱ्यौँ हामी। बाटो बनाउनलाई मामा झाडी फाड्दै हुनुहुन्छ हातको डोजरले। हामी कन्फ्युज छौँ कहाँबाट जाने कहाँबाट जाने। त्यही पनि प्रयास जारी छ गाइज। यहाँ त यत्र यत्र अजिङ्गरहरू आउँछन् भनेर सुनेको छौँ हामीले, बाघ त छैन भन्ने थाहा छ यहाँ। बाइचान्स सामना बाघसँग भयो भने हाम्रो मामा पनि बाघभन्दा कम हुनुहुन्न, सिधै आक्रमण गर्ने होइन।
हैट, यो त त्यहाँबाट होला जस्तो लागेन माछा त। यताबाट छ कि भनेको यार।
फाड्दै जाउँ नि त मामा, यसरी बाटो बनिहाल्ने हो जाने भएपछि, नत्र जाउँ नदीको किनारे किनारे।
नदीको किनार जाने पनि त
नदी परेको छ होइन। यो त यो अब यहाँनिरै होला यहाँनिर होला जस्तो देखिन्छ, झन् झन् झाडीमा गाडीमा छौँ मामा हामी त। यो हेर्नु त, यो झाडी मात्रै छ।
त झन् यार।
फर्क्यौँ मामा, त्यो ढड्डीवालाबाट छिरौँ बरु, किनकि ढड्डीमा त देखिने हो नि त। यस्तो अवस्थामा पुगेको बेला के को याद आउँछ तपाईँहरूलाई? बाटो खतरा छ ए तेरी, अझै पनि राखेका छौँ, हिँड्दैछौँ हेर्दैछौँ हामी है। हल्ला नगर्नुहोस् है, जनावरहरू आउँछन् यहाँ। गर्छ मामा भेटिने हो त बाटो।
है।
यति बाटो चाहिँ बनाएका छौँ, यति बाटो चाहिँ मामाले बनाउनु भएको छ। त्यहाँदेखि यहाँसम्म हामी पुग्यौँ। अगाडि त केही देखि नै लाग्छ छैन, हामी जाने कहाँ हो भन्ने पनि थाहा छैन हामीलाई। त्यहाँबाट अगाडि केही देख्यो त मामा?
के देखेन यार, के देखेन। ओ जग्गा माछा र डन्डा पनि गयो यार।
ल जा, र हतियार पनि भाँचेको छ हाम्रो। ल हेर्नुहोस् त गाइज, म यो ढड्डीको कति पुगिराखेको छु, यो कति माथि छ कति माथि छ, यो घाँस त्यस्तै छ।
पारीको रुख त देखियो आयो यार।
त्यही रुखमा जानु भए हुन्थ्यो भन्नुभयो।
त्यो त पारीको रुख हो।
यो बिचमा नदी छ त्यसो भए हेरिदिनु त, छडाम छडाम हिँड्नु जे परे पर्छ।
अँ,
त्यो रुख चाहिँ पारीको हो भन्दै हुनुहुन्छ मामाले।
पारीको रुख हो त्यो।
देख्नुभयो कि देख्नु भएन यो रुख? ल यो अगाडिको झाडी मात्र देखाएको छ मामा,
जता गयो त्यतै त्यस्तै देखिन्छ यार।
जता गयो त्यतै त्यस्तो। यो पुरा यो ढाल्या जस्तो छ अगाडि, त्यहाँ हामी गएका थियौँ र मामा गएको छैनौँ होइन?
हो होइन,
के रहेछ त यो, कसले ढाल्या रहेछ?
अजिङ्गरको त डर हुँदैन र।
भयङ्कर हिँड्यौँ जस्तो लागेको छ अहिलेबाट त्यो जङ्गलबाट।
हिँडेका केही छैन, यहाँनिर मात्रै पुगेका छौँ। अब हामी पुगेका छौँ यो खतरनाक एरियामा, खतरनाक। हामीभन्दा ठुलो यहाँ डड्डी छ, डड्डी। मान्छे त बोल्न लाग्छ नि त मामा, पारीका हुन् तिनी। जङ्गलको यात्रा आज बवाल हुने एरियाबाट, यो हाम्रो एरियाबाट को को हुनुहुन्छ, जो जो यो मेरो ठाउँबाट हुनुहुन्छ मेरो साथीहरू, उहाँले चाहिँ अवश्य पनि यो अनुभव लिनुभएको छ। हामी अब जसले हामीलाई छेकिरहेको छ प्रयासमा छौँ। मामा, यो समितिले देखेपछि हामीले रिसाउनु त होइन?
के गर्नु गर्नु
बाटो जस्तो देखिन्छ, ढल्या जस्तो देखिन्छ मामा, यो त धेरै लामो भएर ढल्या हो यो।
यो बाटो होइन, हावाले यार हिँडेर पानी
बाटो होइन यो, देखिँदैन त। ल यहाँनिर यतिको हल्का ग्राउन्ड जस्तो चाहिँ देखियो होइन मामा? यहाँ चाहिँ घाँस काट्न नपुगेको रहेछ नि तिनीहरू, यत्र यत्र घाँस छ नि त।
कति टाढो छ यार यो यार।
मामाको सङ्घर्ष जारी छ। मामा थाक्नु भएन?
थाक्नु भन्दा नि डर डर पनि लागिरहेको छ।
मामा यता हेरेर भन्नु त कस्तो अनुभव भइरहेछ
ए अरू त केही डर छैन, बाघ भालु भयो भने त डर लाग्ने यार।
होइन?
हो भने अरूको त डर लाग्दैन, अजगरको पनि डर लाग्दैन, तर डर लाग्ने भनेको बाघको हो कि।
बाघको यहाँ बाघ छैन मामा।
बाघ छैन भने त मलाई अरूको डर लाग्दैन।
हामीले यहाँ मामाले अहिले बाटो बाटो उगालो उगाडो जस्तो भेट्नु भएको अरे।
यसरी हिँडेको माइजूले थाहा पायो भने त मार्छ मान्छे।
माइजू, हामी भिडियो बनाउँदै एडभेन्चर हिँडिरहेको छु। यो भिडियो हेरिसकेपछि मामालाई नरिसाउनु होला।
म यहाँ साँच्ची हेरेर माइजूले देख्यो भने बर्बाद।
यो भिडियो मार्फतै मैले माइजूलाई रिक्वेस्ट पनि गरेँ, बिन्ती पनि गरेँ है माइजू, कहिलेकाहीँ यस्तो अनुभव भोग्नुपर्छ। अबको 20-30 वर्षपछि बुढेसकाल भएर घरबाट ननिस्किने अवस्थामा युट्युबमा यो भिडियो हेरेर मजाले हेरेपछि कति रमाइलो लाग्ला होइन मामा? यस्तो पनि गरेका थियौँ हामीले कुनै बेला भन्ने हुन्छ नि। त्यही
ठिक है, कतिखेर पुग्ने हो? पसिना निस्किन्छ भइसक्यो।
पसिना पसिना एरियामा पुगेका छौँ। अब देखियो, अब देखियो, पातलो देखियो भन्ने लागेको थियो, झन् बाक्लो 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 बाक्लो, झन् झन् ठुलो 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 घारी देखिन लाग्छ यो। ल मामा त अगाडि छिरिहाल्नु भयो, म पनि हातमा मोबाइल समाउँदै पछि पछि हेर्दैछु मामाको। अब खसे फसे फसे। ल अगाडिको
ठिक गऱ्यौँ कि ठिक गऱ्यौँ थाहा छैन।
बाटो बन्द छ।
अन्त
खै मामा केही थाहा छैन, अब जो देखा जाएगा। यत्रो अगाडि पुगिसकेपछि फर्किने कुरो पनि भएन होइन मामा? मामा अब त उकालो उकालो झन् बाक्लो छ।
झन् बाक्लो छ यार।
ल अब त उगाडो उगाडो आयो भनेको त के हो यो? लग्दा लग्दै लग्दा लग्दै नदीको ढिक्कैमा पुगाइदियो भने मामा, त्यहाँबाट न यता न उता बनाइदियो भने।
अहिले पारिपट्टि कहिले राम्रोसँग देख्यो है।
ल पारिपट्टिको अलि राम्रोसँग देखिया छ। थाक्यो मामा?
साँच्चै भन्दा पनि यहाँ त 12 बजी।
भएर भइसक्यो। हतियार फेरि खतरा छ हाम्रो, त्यो जङ्गलमा भेटाएर मामाले भाँचेर लिनुभएको हो यो। मामा अर्कोचोटि फेरि हामी यही बाटोबाट आउने हो र? अनि यिनी बाटोमा यति दुःख किन गर्न छौँ हामी पारी पुग्नलाई?
पारी होइन त्यो हेर्नु भने होइन,
त्यहीँबाट निस्क्यौँ उता होइन? ल लको छेउ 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 जाने प्लान हुँदैछ अहिले चाहिँ। खारी खारी।
ओ बाफरे भन्छ
ओ बाफ्रे, केही छैन त मामा।
कसो जाने हो त यार?
मान्छे बोले जस्तो लाग्दै थियो मामा, त्यो पारीका त होइन? पारी अघि त्यो एउटा गोरु हो कि भैँसी लगेर बसेको थियो।
कहाँ?
मामा कस्तो अनुभव भयो मामा?
एकदम गुड, जिन्दगीमा पहिलोचोटि यस्तो झाडीमा।
झाडीमा पसिना, ए मामाको नि पसिना पसिना भयो।
हो भने घरकै छेउको यार, स्कुलनिर जानु त डर लाग्थ्यो यार।
अहिले त
अहिले यहाँ माथि यस्तो गाडीमा यार।
हामी बिच झाडीमा छौँ यहाँ।
अब नफर्किनु जस्तो नजाने जस्तो भयो यार।
जाने जस्तो वरिपरि घेरिरहेका छौँ, अब कता जाउँ भनेर कन्फ्युज छौँ हामी। पछाडि हामी आएको ठाउँ, यता पछाडि हामी आएको ठाउँ पनि केही छैन, देखेकै छैन।
यो त झन् गहिरो छ त भन्छ, यो झन् गहिरो छ यार।
यो हामीभन्दा माथि छ, क्यामेरा उठाउँदा पनि देखाएको छैन। अब यतातिर पनि अब यस्तै छ, पारीको त त्यो रुखहरू त देखाएको छ, तर हो कि होइन थाहा छैन।
झन् त्यो त गहिरो छ।
तर यो बाटो चाहिँ गहिरो गहिरो देखिन लाग्छ अरे झन्, पुरा होल बनाए जस्तो। अब अलिकति मामाले ट्र्याक चेन्ज गरेर अर्को साइडबाट जाँदैछौँ हामी।
यसरी है साइडलाई खै
बँदेलको चल्लालाई प्याच्च चेप्या हुनु अरे कि मामा, च्वाक्कै गरेर भाग्नु अरे कि,
बजेको चल्ला भेटाएको झन् मजै हुन्छ त। बजेको चल्ला भेटाएर केही छैन, बजेको चल्ला भएर मामाले फेरि उडाइदिन्छु।
उडाइदिन्छ होइन मामा। फेरि यहाँ त भाग्ने ठाउँ पनि छैन।
चल्ला
ओ बाबा, गहिरो गहिरो छ मामा यता।
यार
बरु यो यस्तो ढलेको छ नि, यसकै विपरीत टेकेरै हिँड्दा ठिक होला कि।
त्यही भनेर यताबाट जाउँ भनेको अलिकति
अब जसरी भए नि नदीको किनारमा त पुग्नै पऱ्यो होइन मामा।
अब आइडिया गर्नु पर्यो।
हो यस्तरी यो चाहिँ मामाले बेस्ट आइडिया लगाउनु भयो।
ल ल माछा यो पनि गयो भन्छ यार।
ल जा, एउटा हतियार थियो, त्यो हतियार पनि भाँचियो।
हत्तेरी बेकार भएन
अब
यस्तोमा त केहीले पनि अट्याक गर्दैन,
मामा त्यहाँमा टेकेर यता फर्किनु त म एउटा फोटो खिच्छु।
यस्तोमा त केहीले पनि अट्याक गर्दैन यार।
अट्याक गर्दैन होइन मामा, सब रोकिएको छ। ओ अझै मामा हो त्यस्तै गर्नु, या गरेर दुइटा माथि गरेर।
खतरा हो यार।
ल
चलो चलो
अनि भाँचेको छ, हामी अगाडि बढ्दैछौँ। अब हामीसँग केही पनि छैन, साधनहरू भनेको त्यही खुट्टा मात्रै हो। मामाले खुट्टाकै सहारामा डन्डाले यो यत्रो झाडीलाई पल्टाइसक्नु भएको छ। यत्रो झाडी पल्टाउँदै मामा अगाडि बढ्दै हुनुहुन्छ। म चाहिँ भिडियो बनाउँदै मामाको पछि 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 मात्रै छु। मामा म पनि पछि पछि छु है, केही भएपछि चिन्ता नगर्नु होला।
झन् खाल्टो खाल्टो आउँछ त यार।
झन् खाल्टो खाल्टो हामीले यसरी बनाएर आएको छौँ त्यहाँबाट। अब यो बाटो अगाडि जाँदै गर्दै
ओहो ल
मामाले यसरी फाड्नुभयो। धेरै पछि होइन मामा यो बाटो माटो देखियो।
यार
ल धेरै पछि यो झाडीको बिचमा हामीले माटो देख्यौँ। ओ बाबा, र अगाडि माटो त हामीले देख्यौँ, तर केही यताउता के देखेनौँ है। बाफ्रे, ये क्या हुआ? यस्तै यस्तै भए त बरु हिँड्न सकिन्छ होइन मामा। तिनीहरूलाई तर्साइदियो मामा, बोल्नेहरूलाई। सरप्राइज छ है गाइस। नदी देखियो मामा, नदी देखियो, नदी देखियो मामा, नदी देखियो।
पुग्यो यार।
पुग्यो मामा, पुग्यो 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 पुग्यो। Finally guys we are yes, हामी पुग्यो नदीमा, जित्यो। यस, पारीबाटै त्यो ढिकढिक स्कुटीबाट बाइकबाट आउन सजिलो रहेछ मामा। त्यो अघि जो बाख्रा देखाएको थियो तिनकै आवाज रहेछ बोल्ने होला, खालि बेकारमा। ल ए नदीको उसमा हो, यता तल हो कि मामा? ठ्याक्कै त्यो बग्नेवाला त तलै छ त हौ। के हो मामा?
हामी त कहाँ उता गयो भनेको त यता पो आएछ त यार। दिमाग खराब यार, खालि यत्रो दुःख गरेको यार, गरे गरे यार।
मामा के भयो भन्नु त फेरि एकचोटि।
यही आउनु थियो भने यत्रो किन यार।
बाफ्रे, हामी यहाँनिरबाट त हेऱ्यौँ होइन हामीले, यो नदी नदी नजाउँ भनेर हामी त्यहाँबाट कहाँ छिरे हेर्नु न।
अँ त्यहाँ त्यो टुङ्गा हेर्न जाने भनेर पो त्यता गएको त यार। खालि
यस्तो कमेडी भइदियो यो झाडीले गर्दा हाम्रोमा।
गरे गरे यार माठने यार।
डराइ डराइ होइन मामा, हामी वास्तवमा यही एरियाबाट हेरेका थियौँ हामीले, यो बाटो हेरेर हामी
त्यो पल्लो कुनामा जाने भनेर पो हो त यार, छिरे होइन र?
छिर्या त त्यही अगाडिबाट छिर्या जस्तो लाग्ला थियो मामा, घुम्दा घुम्दै।
यहाँ कसरी पुग्यो?
खै हामी छिरेको त्यहीँबाट थिए, यहाँनिरैबाट जानुपर्ने त्यो कुनामा थियो, त्यो पारी नदीको त्यो कुनामा त्यहाँ जाने भने त्यहाँबाट छिर्या मान्छे जहाँबाट छिरेको थियो त्यहीँबाट निस्क्यो यो झाडीको कारणले।
यहीँ आयो त।
खतरा स्क्याम भयो हामीमा, खतरा प्र्याङ्क भयो मामा। यहाँबाट नदी तल दुई बेत्ता झरेर यो बाटोबाट होइन मामा, त्यहीँबाट नदी नदी आइदियो भयो नि हुने रहेछ हामीले। यत्रो
अघि यहाँनिरबाट यार, यहाँनिरबाट यहाँ छिर्नलाई डर मानेर उता गयौँ, त्यहाँबाट छिरिहाल्यौँ होइन।
त्यत्रो झाड फाटेर होइन, जङ्गलभित्र पनि भयङ्कर घुसेको थियौँ नि मामा हामी, त्यहाँबाट घुसेर त्यहाँ पुग्यो भन्न लागेको मान्छे हामी।
उहाँ पुगेको त हामी यार।
तर बाटोले कसरी घुमाइदियो होइन मामा, फाट्दा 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 थेत्तेरी कति बेर त
कसरी त फर्क्यो यार हामी? त्यो त म यार कहाँनिर रहेछ यार भनेको ठाउँ भनेको यस्तो यस्तो म के यार यहीँ पुगेछ यार।
यो जङ्गलको छेउमा पनि पुगेको छैनौँ हामी।
त्यही त म तिमीलाई सोध्दै थिएँ कि तिमीले त्यो वहाँबाट यताको त्यहाँ त्यो कुनाको बाख्रा कसरी देख्यौ भनेर, त्यही भएर सोधेँ मैले।
बाख्रा कराएको अनि
अँ, तिमीलाई बाख्रा देख्यो भन्दै थियो त यता कहाँनिर, त्यही भएर मैले सोधेँ कि उहाँको बाख्रा तिमीले त्यहाँबाट हामी यहाँबाट कसरी देख्यौ तिमीले भन्नु खोजेको मैले।
त्यही त, जहाँको त्यहीँ पुग्यो हामी,
त्यही सोधेको मैले। तिमी भन्ला हेर मान्छेहरू छ मामा बोल्दैछन्, बाख्रा पनि छन् भन्ला।
आखिर त्यहीँ रहेछ।
यसलाई त्यहाँको बाख्राबाट कसरी देख्यो मान्छेले, त्यही सोचिरहेको म। माटो लास्टमा त त्यहीँ आयो फर्केर यार,
मेहनत कहाँ गयो मामा, बेकार भयो।
बेकार हो। खालि फोकटमा झाडीभित्र घुम्यो नि, यत्रो झाडीभित्र यार।
मामाले कम्ता दुःख गर्नुभयो झाडीमा, बाबा त्यत्रो डन्डा भाँच्नुभयो, दुईवटा डन्डा टुट्यो त्यो झाडीको माथि माथि। मलाई त हाँसो मात्रै लाग्नु छ मामा।
अनि त गएर त्यहीँ टुप्लुक्क पुग्यो यार, दिमाग खराब। यत्रो झाडी हिँडेर यार,
बाबा
मैले हाल्नु भएको छ यार,
यो नदीको छेउछेउमा यो बालुवाहरूमा पुरा ढाँस हुन्छ, पुरा दबदबा हुन्छ, मान्छे ऊ हुन्छन् भनेर हामी त्यो भित्रबाट जङ्गलबाट आए। त्यो जङ्गल र यो झाडीले त हामीलाई प्र्याङ्क गरिदिएर
उल्टै प्राण गरिदियो यार जङ्गलमा।
होइन। कति छिटो कहाँ छिराएको थियो हामी, कहाँबाट फेरि निस्किए, कहाँ जहाँ थिए त्यहीँ।
म त यार ठुलो रहेछ त महाकालहरूमा।
हामी खुसी कति भयो म त झन् हो निस्क्यो भनेर, जहाँको त्यहीँ निस्केछौँ लास्टमा। धेरै दिनदेखि मामा भान्जाको प्लानिङ भइरहेको छ यसो भनेर, धेरैदेखि मामा भान्जाको प्लानिङ भइरहेको छ। त्यही भएर फिसिङ स्पट यहाँ धेरै ठाउँमा छ माछा मार्ने ठाउँ भनेर हामी खोज्न हिँडिरहेका थियौँ। यो घारीले नर्सरीले उल्टा हामीलाई फ्रेङ्क गरिदियो। जहाँबाट हेरेर जान लाग्थ्यौँ हामी, लास्टमा पुग्यौँ त्यहीँ, जहाँ पुग्नुपर्ने थियो त्यहाँ पुगेनौँ।
अरे मैले यता निस्किन्छ भनेको के भन्छ।
फेरि हामी हिँड्दैछौँ फेरि खोजीमा, मामा र भान्जा। मामा रुख ढलेको छ उयो अगाडिको त होइन उहाँले भने। हामी पुग्दैछौँ।
अरे म त्यस्तरी निस्केको यार, यहाँ पुग्ला यतातिर पुग्छ भनेर म त त्यही त भन्नु लाग्छ त यार, त्यो रुखहरू देख्नु लाग्छ भनेर यार।
आखिर जहाँबाट गएको थिएँ त्यहीँ पुगेँ। आज चाहिँ हामी माछा साछा मार्न बल्छी सल्छी खेल्न होइन, आज चाहिँ हामी यत्तिकै ठाउँ खोज्न मात्रै। यहाँ हाम्रोमा पानी परेको छ लगभग 2-3 दिनदेखिबाट बाढी आएको छ। नदीको पानी पनि धमिलो छ, बाढी यहाँ माथिसम्म यहाँ माथिसम्म यहाँ माथिसम्म आएको छ। तर हामी चाहिँ आज कुन ठाउँ रहेछ नि त मामालाई पनि थाहा छैन त्यो कुन ठाउँ हो भनेर, मलाई पनि थाहा छैन कुन ठाउँ हो माछा मार्ने राम्रो माछा। अस्ति 3-4 केजीसम्मको मारेर लगायो भने मामाको साथीहरूले यहाँबाट। त्यही ठाउँ हेर्न मामा भान्जा हामी आछौँ। अर्कोचोटि यो भिडियोमा चाहिँ हामी ठाउँहरू हेर्नेछौँ र यति नै यो भिडियो यहीँ राख्नेछौँ। अनि ठाउँ खोजेर अर्कोचोटि माछा मार्ने ठाउँ
यहीँ हो भन्छ, सही हो त्यो मामाले भनेको ठाउँ सही हो यार।
यही हो मामा। अर्को ठाउँ माछा मार्ने फेला पऱ्यो भने चाहिँ हामीले माछा माऱ्यौँ भनेपछि अवश्य पनि हामी तपाईँहरूलाई त्यो भिडियो देखाउनेछौँ। त्यसमा पनि हामी मामा भान्जा नै हुनेछौँ र एक दुईजना अरू साथीहरू आयो भने पनि हामी ल्याउने प्रयास गर्नेछौँ। र भिडियो चाहिँ अन्तिमसम्म हेर्नुभएको लागि धन्यवाद। भिडियो हेरेर लाइक गरेर कमेन्ट गरेर सब्सक्राइब गरेर साथ दिनुहोला। तपाईँको साथ सपोर्टको आशामा छु।
मेरो फ्यामिली, युट्युब परिवार अनि मेरो साथीहरू, मेरो इष्टमित्र सबैलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो माछा मार्ने ठाउँ चाहिँ उहाँहरूले भनेको चाहिँ गजब छ ठाउँ, मस्त दुई रुख ढल्या छ, पानी पनि गहिरो होला मामा यहाँ होइन?
ठिक्क त्यहाँदेखि एउटा हाइट छ। त्यहाँदेखि पानी यहाँ झरेको छ।
हजुर।
यहाँ पुरा घुमिरहेको छ नि पानी।
घुमिरहेको छ, गहिरै जस्तो छ। दुईवटा रुख ढल्यो भने चाहिँ यही हो होइन मामा?
रिभर त भन्दैछ। ठिक।
उहाँहरूले भनेको एरिया चट्टै यही हो। चट्ट त्यहाँबाट गएर ढलेर यहाँनिर यही एरियामा घुमाउरो, नदीको घुमाउरो भाग पनि होइन मामा? ठ्याक्कै यो एरियादेखि तलको त्यो घुमाउरोसम्म ठिक हुने होइन मामा? यो त वारीबाट खेले पनि भयो, पारीबाट खेले पनि भयो।
वारीबाट भन्दा पारीबाटै।
पारीबाटै ठिक छ मामा। पारीबाट अलि अप्ठ्यारो छ कि मामा? पारीबाट अप्ठ्यारो छ कि? उयो हेर्नु त्यहाँ काठ साठ पनि हालेर चौकी हो के पनि थाहा छैन क्या हो। त्यो हेरौँला अहिले के हो। ल यो एरिया हो रे। अर्कोचोटि अब पानी कम भयो भने हेर्नु त पानी पुरा बाढी आएर धमिलो भएर कसरी बग्न छ। यसमा त माछा मार्न अलिक गाह्रै हुन्छ होइन।